अब शुभकामना मन्तव्य अगाडि बढाउने क्रममा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री, आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री श्री नन्द सिह बुढाज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पातलगंगा सामुदायिक होमस्टे उद्घाटन समारोहका सभाध्यक्षज्यू, देशमा आसीन वीरेन्द्र नगरपालिकाका वडा अध्यक्षज्यू, नगर कमिटीका अध्यक्ष सचिवज्यू, थारू कल्याणकारी समितिका अध्यक्षज्यू, मन्त्रालयका महाशाखा प्रमुखज्यू, विभिन्न होमस्टेबाट सहभागी हुनुभएका होमस्टेका पदाधिकारीज्यूहरू र यस पातलगंगा होमस्टेमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र कर्णाली प्रदेश एउटा यस्तो प्रदेश हो र हामीले यो कर्णाली प्रदेशको आर्थिक समृद्धि र रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ भन्ने हो भने बिना लगानी, एकदमै कम लगानीमा हामीले यो पर्यटन क्षेत्र नै हो जुन हामीले एकदमै कम लगानीमा धेरै रोजगारीका सिर्जना गर्न सक्छौँ भन्ने उद्देश्यका साथ नै कर्णाली प्रदेशको पहिलो क्याबिनेटको बैठकबाटै हामीले यो पर्यटन क्षेत्रलाई रोजेका छौँ। र अर्को हामीले यो पर्यटनसँग हामीले अर्ग्यानिक प्रदेशको रूपमा हामीले लिन सक्यौँ भने यो कर्णाली प्रदेश छिट्टै नै एउटा आर्थिक समृद्धि र यहाँका युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो प्राथमिकका आधारमा गत वर्षका कार्यक्रमहरूमा यो कर्णाली प्रदेशमा प्रदेश सरकारको आफ्नो साधन स्रोतले कति भएसम्म हामीले प्रत्येक जिल्लाहरूमा दुई चारवटा होमस्टेलाई प्रत्येक वर्षमा हामीले सपोर्ट अनुदान कार्यक्रम दिएका छौँ। त्यही अन्तर्गत यो वीरेन्द्रनगरको वार्ड नम्बर 9 मा रहेको पातलगंगा होमस्टेमा हामीले यो गाउँ काँकरी बिहारको एउटा नजिक रहेको गाउँ हो। यसमा मुख्य र यो वीरेन्द्रनगर एउटा प्रदेशको राजधानी भएको कारणले यहाँ विभिन्न थरीका मान्छेहरू आउने, यहाँ विभिन्न तालिम गोष्ठी लगायतका विभिन्न कार्यक्रम हुन्छ र हामीले सधैँ ठुल्ठुला होटलहरूमा मात्रै कार्यक्रम सञ्चालन गर्दा त्यहाँ केही सीमित व्यक्तिहरूलाई मात्र फाइदा हुनसक्छ। तर हामीले जुन समुदायमा हामीले यस्ता होमस्टे मार्फत हामीले कार्यक्रम गर्न सक्यौँ र यहाँहरूको क्षमता वृद्धि गर्न सक्यौँ भने अवश्य पनि यहाँको समुदायले, एउटा नागरिकले त्यसको फाइदा लिन सक्छ भन्ने उद्देश्यका साथ नै हामीले यो पहिलो कार्यक्रममा यो पातलगंगा होमस्टेले हामीले रोजेका थियौँ र त्यो अन्तर्गत अहिले यो हल बनेको छ र यो सँगै यहाँका समुदायहरूको 5-6वटा घरहरू तपाईँको लाई होमस्टेको तपाईँको मापदण्ड अनुसारका पूर्वाधार निर्माण लगायतका सामानहरू तपाईँको उपलब्ध भएको छ र अहिले हामी अवश्य नै त्यहाँ गएर अवलोकन गर्ने नै छौँ। र अस्ति मात्रै पनि हामीले यो डिमेवाका बाट तपाईँको कालागाउँमा होमस्टे त्यहाँ पनि एउटा कार्यक्रम थियो, त्यस कार्यक्रमको समापनमा म गएको थिएँ। र बिस्तारै अहिले यो सुर्खेतको आसपासमा जस्तै अहिले आफर होमस्टेमा अस्ति हामी त्यहाँ कार्यक्रम हामीले तपाईँको गएर अवलोकन गरेका छौँ। यो मुख्य उद्देश्य भनेको यो प्रदेशको राजधानी हो र यहाँ विभिन्न थरीका मान्छेहरू आउँछन्, विभिन्न कार्यक्रम हुन्छन्। त्यो एउटा बजारमा केन्द्रित नभएर यसलाई विकेन्द्रीकरण अथवा गाउँ गाउँमा हामीले त्यहाँका आएका पाहुनाहरूले पुर्याउन सक्यौँ र ती पाहुनाहरूलाई हामीले यहाँ पुर्याउनु मात्रै उद्देश्य होइन, तर उनीहरूलाई कसरी हामीले गर्नुपर्ने सेवा र हामीले उनीहरूलाई गर्नुपर्ने सत्कार र हामीले उहाँहरूलाई खुवाउने कुराहरू के कस्तो छ। हामीले यहाँ आएर अघि नै हाम्रो प्रदेश होमस्टेका तपाईँको प्रदेशका अध्यक्षज्यूले भने जस्तै हामी होमस्टेमा जाने त्यो विभिन्न सेवा सुविधा खोज्यो भने त्यो सम्भव पनि हुँदैन। तर त्यस्तो तपाईँको यो होमस्टे खोज्ने भनेकै यसमा केही मान्छेहरू त्यस्तो बुझेका मान्छेहरूले नै हो, किनभने जो मान्छे अहिले सहरमा भएका छन्, विभिन्न तपाईँको ठुल्ठुलो ठाउँमा बस्ने मान्छेहरूले अहिले तपाईँको आएर गाउँघरमा जाने, गाउँघरको तपाईँको त्यहीँकै विभिन्न तपाईँको सांस्कृतिक त्यहाँको स्थानीय प्रकारको खाना खुवाउने जुन मान्छेले बुझ्छ ती मान्छे मात्रै यहाँ आउँछन्। तर धेरै जस्तो मान्छे अहिले ठुल्ठुला होटलमै बस्छन्। तर हामीले बिस्तारै यो तपाईँको अहिले एक खालको परिवर्तन हो, हिजो हामी एक खालको परिवर्तनबाट हामी ठुल्ठुला होटलहरू खोज्ने, विभिन्न तपाईँको खानाहरू हामीले मिठो मिठो खाने एक खालको हाम्रो बानी परिवर्तन भएको थियो। तर बिस्तारै मान्छेहरूले बुझ्दै गइरहेका छन्। अब हामीले स्थानीय परिकार र खाद्य वस्तुहरूमा पनि अब तपाईँको कुनै पनि रासायनिक विषादी प्रयोग नगरेको खानाहरू खानुपर्छ भन्ने मान्यतामा मान्छेहरू अहिले बिस्तारै परिवर्तन भइरहेका छन्। त्यसकारणले अब हामीले यो अहिले जुन प्रदेश तपाईँको मा 54वटा होमस्टे छ भन्ने कुरा हाम्रो प्रदेश अध्यक्षले भन्नुभएको छ र हामीले यी 54वटा मात्र होइन, हाम्रो लक्ष्य उद्देश्य भनेकै प्रत्येक स्थानीय प्रत्येक गाउँ गाउँमा हामीले दुई चारवटा घरहरू मात्रै होमस्टेको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने हामीलाई ठुलो त्यो एउटा उपलब्धि हुनसक्छ। र हामी कर्णाली प्रदेशमा हामी आम नागरिक छौँ र हामीसँग अहिले ठुलो लगानी गर्न सक्ने हामीसँग आर्थिक पनि छैन, हामीसँग ठुला होटलहरू सञ्चालन गर्ने हामीसँग दक्ष जनशक्ति पनि अभाव हुनसक्छ। त्यसैले त्यहाँ तपाईँको विभिन्न बाटा, तपाईँको विद्युत लगायतका सबै पूर्वाधारहरू पनि हामीले पुर्याउन नसक्ने अवस्था हुनसक्छ। त्यसकारण हामीले जुन यो होमस्टे मार्फत हाम्रो जुन अहिले गाउँघरमा हामीले बस्ने घर, त्यो घरलाई अलि व्यवस्थित रूपमा बनाउने र त्यहाँ तपाईँको आउने पाहुनाहरूलाई हाम्रो तपाईँको स्थानीय सांस्कृतिक अथवा कल्चरल प्रोग्रामहरू देखाउने र त्यही स्थानीय परिकारहरूलाई अलि तपाईँको मोडिफाई गरेर अलि त्यसलाई अलि तपाईँको बनाएर अलि तपाईँको हामीले जुन हिजो खाइरहेको खाना अलि व्यवस्थित रूपमा हामीले बनाएर खुवाउने एउटा परिपाटी सिर्जना गऱ्यौँ भने अवश्य पनि यो होमस्टेबाट तपाईँको आम्दानी लिन सकिन्छ। र यसमा अहिले मुख्य गरेर यो प्रदेश सरकारको अहिले भनौँ अथवा यो कोभिड-19 को कारणले गर्दा अहिले पर्यटन क्षेत्र सबैभन्दा धराशयमा परेको छ, यहाँहरूलाई त अवगत नै छ। र अहिले प्रदेश सरकारको पनि मुख्य कार्यक्रममा यो पर्यटन क्षेत्र अहिले एकदमै पर्यटन नपरेको कारणले गर्दा अहिले यहाँहरूका जुन मागहरू छन् ती मागहरू सबै सम्बोधन गर्न नसक्ने अवस्था छ। तर बिस्तारै अब हामीले यो कोभिड-19सँग हामी कसरी लड्ने, हामी अब सधैँ नाकाबन्दी अथवा लकडाउन गरेर मात्रै हामी बस्ने होइन। अब हामीले विभिन्न सुरक्षा अपनाएर हामीले तपाईँको कसरी अब यो उद्यम लगायत तपाईँको आफूले कसरी यो तपाईँको आय आर्जनका स्रोतहरू अगाडि बढाउन सकिन्छ त्यो कुरा हामी लाग्नुपर्छ। र अहिले बिस्तारै पछिल्लो चरणमा अहिले झन्डै एक महिनाको अवधिमा अहिले अलि तपाईँको सबै ठाउँमा मान्छेहरूको चहलपहल बढिरहेको छ। अहिले होटलहरू सामान्य रूपमा चलिरहेका छन्। सामुदायिक होटल यो होमस्टेको कार्यक्रममा पनि अहिले बिस्तारै ग्राहकहरू दुई चारजना पनि आउने क्रम बढिरहेको छ। यसले बिस्तारै तपाईँको अब यो एक खालको तपाईँको अलि तपाईँको यो मोमेन्टहरू बढिसकेपछि अवश्य पनि यो तपाईँको होमस्टेहरूले तपाईँको आम्दानीको स्रोत बढ्न सक्छ। यसमा हामीले सरकारको तर्फबाट यसका तपाईँको होमस्टेका मापदण्डहरू पनि हामी निर्माण गर्नेछौँ। सँगै तपाईँको होमस्टे तपाईँकोले एउटा कार्यविधि पनि तयार पारेको छ। र अहिले हामी तपाईँको यो होमस्टेको अब मापदण्ड जस्तै यहाँ होमस्टेको नाममा ठुल्ठुला होटलहरू खोल्ने अथवा तपाईँको यहाँ विभिन्न खालका कुराहरू छ, त्यो कुरालाई अब हामी मापदण्ड मार्फत यसलाई तपाईँकोलाई राख्नेछौँ। र त्यो जुन सामुदायिक होमस्टेहरूले पनि अब त्यो मापदण्ड अनुसारका चलेका तपाईँको होमस्टेलाई मात्रै हामीले आबद्ध गराउने र त्यसको तपाईँको वर्गीकरण गराउने, सामुदायिक लज हो कि अथवा होमस्टे हो कि या होटल हो, त्यो कुरालाई तपाईँको हामीले एउटा मापदण्ड बनाएर अगाडि बढाउनेछौँ। र अर्को कुरा जुन हामीले यहाँ तपाईँको धेरै कुराहरू छ, किनभने यो काँकरी बिहार एउटा एकदमै महत्त्वपूर्ण क्षेत्र छ। यसमा तपाईँको अहिले प्रदेश सरकारको गत वर्षकै कार्यक्रममा हामीले यसलाई एउटा वरिपरि एउटा कम्पाउन्ड वाल बनाउने गरेर हामीले बहुवर्षीयमा ठेक्का स्वीकृति गरेका थियौँ, तर विडम्बना त्यो ठेक्का स्वीकृति हुन सकेन र अहिले पनि त्यसको बोलपत्र तपाईँको भइरहेको छ ठेक्का, तर त्यसलाई स्वीकृति गर्न अलिक केही तपाईँको त्यसको समस्या परेको छ। हामीले बहुवर्षीयको रूपमा हामी अगाडि बढिरहेका छौँ र त्यसले यो काँकरी बिहारभित्र तपाईँ एउटा संरक्षण क्षेत्र हो, यो संरक्षण क्षेत्रलाई हामीले बचाइराख्न सक्यौँ भने यसले तपाईँको एउटा पर्यटक त्यहाँ अहिले तपाईँको काँकरी बिहारको भित्रको तपाईँको पनि निर्माण भइरहेको छ र त्यसको आसपासमा नि अहिले हामीले त्यसलाई एउटा पर्यटन मैत्री कसरी बनाउन सकिन्छ र यो सँगै रहेको तपाईँ देउती बजै र बुलबुले क्षेत्रको नि हामीले तपाईँको पूर्वाधार निर्माण गरेर आज यो प्रदेशलाई एउटा आन्तरिक पर्यटन र बाहिरी पर्यटनलाई कसरी भित्राउन सकिन्छ र यो तपाईँको सुर्खेतमा आएका पर्यटकलाई सुर्खेतको तपाईँको छोटो समयमा मात्रै यहाँ तपाईँको काँकरी बिहार जाने, बुलबुले जाने र तपाईँको देउती बजै मन्दिर गइसकेपछि त्यहाँदेखि पछि जाने कुनै पनि यो ठाउँ नभए हुनाले यसको हामीले आसपासमा तपाईँको माथि यो गुराउँसे तपाईँको का विभिन्न तपाईँको त्यहाँले हामीले एउटा भ्यू टावर बनाएका छौँ, त्यहाँ गुम्बाहरू निर्माण बनाएका छौँ, त्यहाँ बोटानिकल पार्कहरू बनाएका छौँ। त्यसले तपाईँको यो बुराँस डाँडालाई एउटा हिल स्टेसनको रूपमा तपाईँको विकास गर्ने गरेर हामी अगाडि बढाउनेछौँ। यो मात्र नभए यो क्षेत्रका अन्य अन्य क्षेत्रहरूमा पनि छ भने त्यसमा त्यो सांस्कृतिक क्षेत्रहरूलाई, त्यो तपाईँको प्राकृतिक उहरूलाई हामीले तपाईँको त्यसमा केही भौतिक पूर्वाधारहरू निर्माण गरेर यो प्रदेशमा हामीले पर्यटनको तपाईँको प्रवर्धन कार्यक्रममा हामी अगाडि बढेका छौँ। अहिले विभिन्न ठाउँहरूमा तपाईँको पर्यटनसँग सम्बन्धित भएका क्षेत्रहरूको हामीले पूर्वाधार निर्माण गरेका छौँ। अहिले विभिन्न मिडियाहरूमा आइरहेको छ। त्यसले हामीले आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई कसरी तपाईँको प्रवर्धन गर्न सकिन्छ, कसरी प्रचार गर्न सकिन्छ र ती पर्यटकहरूलाई कसरी यो हाम्रो प्रदेशमा हामीले तपाईँको ल्याउन सकिन्छ भन्ने कुरामा हामी सबै तपाईँको यसमा सरकार पनि लागिरहेको छ। तर सरकार मात्र होइन, यसमा मुख्य यो पर्यटन व्यवसाय भनेको निजी जुन तपाईँको व्यवसाय गर्ने मान्छेहरू त्यो तिनीहरूले पनि तपाईँको बढी तपाईँकोसँग सम्बन्धित हुन यहाँहरूले पनि विभिन्न माध्यमहरूबाट प्रचार प्रसार गर्ने, आफ्नो होमस्टे तपाईँको यहाँ बनाएर मात्रै होइन, यो होमस्टेलाई कसरी तपाईँले विभिन्न मिडियाहरू मार्फत, विभिन्न तपाईँको मार्फत मान्छेले जानकारी दिने, सूचना दिनु गर्नुपर्ने अवश्य अनि जानकारी पाएपछि मात्रै यहाँ आउँछ। तपाईँले यहाँ बनाउने यो आन्तरिक तपाईँको अब यहीँ तपाईँ गाउँको मान्छे मात्रै जम्मा गर्नलाई त होइन। त्यस कारण हामीले यसलाई कसरी हुन्छ बाहिर प्रचारको माध्यमबाट हामी बाहिर ल्याउँ र यसमा हामीले मुख्य हेरेर प्रदेश सरकार अहिले हामीले तपाईँको पछिल्लो चरणमा अहिले सरकारको मुख्य लक्ष्य भनेको जुन हामी यो बजेट निर्माणको प्रक्रियामा गइरहँदा त्यो बेला यो कोभिडको प्रभाव एकदमै धेरै हुन्छ र यो कर्णाली प्रदेश झन्डै 1 लाखभन्दा बढी तपाईँको बाहिर जुन विभिन्न कामको सिलसिलामा बाहिर गएका नागरिकहरू तपाईँको फर्किरहेका अवस्थामा हामीले यो कर्णाली प्रदेशमा अवश्य पनि यो ठुलो सङ्कट बन्न सक्छ। त्यसकारण यसलाई भोक र तपाईँको रोगबाट कसरी बचाउन सकिन्छ भनेर हामीले त्यही खालको कार्यक्रमहरू बनाएका थियौँ। तर अहिले बिस्तारै पछिल्लो चरणमा आइसकेपछि जुन अहिले यो कोभिड-19 को प्रभाव हामीले सोचेभन्दा अलिक कम अवस्था आइरहेको छ, त्यसकारण अहिले हामीले हाम्रो मन्त्रालयसँग त्यो कोभिडसँग सम्बन्धित तपाईँको कार्यक्रमहरूलाई अहिले बिस्तारै संशोधनको मार्फत अहिले हामीले यो पर्यटन क्षेत्रलाई अगाडि बढाउनलाई अहिले पर्यटनका केही कार्यक्रम हामीले तपाईँको संशोधनको लागि हामीले पठाइरहेका छौँ। त्यसमा मैले मुख्य रूपले तपाईँको यो होमस्टे तपाईँकोलाई मुख्य यो सञ्चालन भइरहेका होमस्टेहरूलाई कसरी तिनीहरूले व्यवस्थापन गर्न सकिन्छ र नयाँ केही ठाउँहरूमा होमस्टेहरूलाई हामीले तपाईँको अलिअलि सपोर्ट कार्यक्रम गर्न सकिन्छ भनेर त्यो पनि प्रस्ताव हामीले गरेका छौँ। त्यो स्वीकृति भइसकेपछि हामीले यो प्रदेशमा रहेका जुन अहिले होमस्टे सामुदायिक होमस्टेहरू छन् ती होमस्टेलाई क्षमता वृद्धि कसरी गर्न सकिन्छ, तालिमहरू दिनुपर्ने र यहीँ प्रदेशमा मात्रै यहाँहरूलाई सीमित नराखेर अलि तपाईँको बाहिर कुन कुन ठाउँमा अलि राम्रो व्यवस्थित रूपमा सञ्चालन भएको होमस्टे त्यहाँ तपाईँको अवलोकन गर्न लाउने, तालिम गराउने त्यस्ता कार्यक्रमको लागि हामीले बजेट व्यवस्था गरेका छौँ। र मुख्य गरेर अहिले यो कर्णाली प्रदेशको त्यस्तो प्रदेश छ र हामी यो सम्भावना छ, हामी जडीबुटीको सम्भावना छ, विभिन्न छ र हामी अहिले तर किनभने हामी अलि यो कर्णाली प्रदेशका मान्छेहरू अलि अल्छी र हामी तपाईँको छौँ। हामी पुरा अघि एकजना हाम्रो स्वागत मन्तव्य हाम्रो चौधरी बहिनीले भने जस्तै अझ पनि यो चौधरी भनेको कृषि पेसा मात्रै हो कि भन्ने कुरा एकदमै मार्मिक छ। हामी बिस्तारै तपाईँको कृषि पेसा नगर्ने भन्ने होइन, तर कृषि पेसासँगै हामीले अब बिस्तारै कसरी व्यवसाय बन्ने, कसरी आम्दानीका स्रोत बन्ने, कसरी रोजगार सिर्जना गर्ने भन्ने कुरामा बिस्तारै हामीले अगाडि बढ्नुपर्छ। र यो कर्णाली प्रदेशमा यति धेरै सम्भावना छ, जडीबुटीको यति धेरै सम्भावना छ र मुख्य गरेर तपाईँको यी सम्पूर्ण भएका स्रोत साधनहरूको हामीले प्रयोग गर्न सक्यौँ भने मात्रै यो कर्णाली प्रदेश छोटो समयमा भए पनि यसले तपाईँको भोलि एउटा ठुलो तपाईँको आम्दानीको स्रोत बन्न सक्छ र यसले एउटा यो नेपाल अथवा देशलाई एउटा परिवर्तन ल्याउन सक्छ। त्यसको लागि हामी सबभन्दा नागरिक नै सचेत रहनुपर्छ। नागरिक सचेत भएन भने राज्यले मात्रै सबै कुरा गरेर हुँदैन। सबैभन्दा मुख्य कुरा नागरिक तपाईँको सचेत हुनुपर्छ। राज्यले त्यही अनुसारको तपाईँको कसरी तपाईँको उ गर्न सक्छ त्यसलाई नियम कानुन ऐनदेखि कुराहरूमा सहजीकरण गर्ने कुराहरू राज्यको तर्फबाट हामी गर्छौँ। यसमा मुख्य र अहिले अब यो सुर्खेतको यो जुन अहिले पातलगंगा होमस्टे लगायत विभिन्न ठाउँमा होमस्टेहरू सञ्चालन भइरहेका छन् र यहाँहरूको क्षमता वृद्धिदेखि सबै कुरा हामी सपोर्ट गर्नेछौँ र यसले अवश्य पनि यो कर्णाली प्रदेशमा एउटा होमस्टे मैत्री तपाईँको प्रदेशको रूपमा हामी अगाडि बढाउनेछौँ। र अहिले हामीले यो गत वर्ष तपाईँको हाम्रो मन्त्रालयले एउटा तपाईँको केही ठाउँहरूमा हामीले यो होमस्टे सम्बन्धीको सर्वे तपाईँको पनि हामीले गरेका छौँ। र जस्तै राकम कर्णालीले हामीले होमस्टेको लागि अगाडि बढाउने, राराको बोर्मा गाउँलाई होमस्टेको रूपमा अगाडि बढाउने लगायतका तपाईँ ठाउँ ठाउँ पकेट क्षेत्रहरूलाई हामीले बढाउने हामीले संहिता अध्ययन गरेका छौँ भने अन्य तपाईँको क्षेत्रहरूमा पनि आन्तरिक रूपमा पनि त्यहाँको विकास वृद्धि गर्नको लागि होमस्टे हामीले सपोर्ट दिनेछौँ। र मुख्य गरेर यहाँहरूको जुन यो पातलगंगा सामुदायिक होमस्टे थारू गाउँमा यो आज विधिवत रूपमा तपाईँको यो उद्घाटन भएको छ। यसले यहाँ तपाईँको आउने पाहुनाहरूलाई तपाईँको एकदमै भरपुर तपाईँ आनन्द तपाईँको सन्तुष्टि पराएर तपाईँले यहाँ आफ्नो स्थानीय परिकार, स्थानीय कल्चरहरू देखाएर तपाईँहरूले यहाँ तपाईँको आउने पाहुनाहरूलाई एकदम मन खुसी बनाएर पठाउनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अब मुख्य र तपाईँको अब केही दिनमै अब हामी तपाईँको यो दसैँ पनि आइरहेको छ र अब यो 2017 सालको विजया दशमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना सहित यो थारू गाउँ होमस्टेले एकदमै सफलता पाओस् भन्ने शुभकामना सहित मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।